नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म चौरासी पुजामा जान लागेको। अब चौरासी पुजामा जाने हो।
बाट निस्केँ। अब गेट खोल्छु म, अनि गेट खोलेर बाहिर जान्छु। गेट तान्दैछु मैले, टक्क गेट पनि खोलेँ।
बिन्दबासिनीको बाटो हुँदै बगर निस्किँदैछु अहिले चाहिँ।
बगर निस्केँ, टुप्लुक्कै बगर आइपुगेँ। यो चाहिँ सिम्पानी हुँदै जाँदैछु म, सिम्पानी निस्किँदैछु। त्यसपछि ट्याक्कै गेट देखेँ अनि गेटबाट भित्र छिरेँ चौरासी पूजाको लागि। अनि अलि तलपट्टि थियो पूजा चाहिँ, म जाँदैछु त्यहाँ र ट्याक्क गेटमा पनि आइपुगेँ म। अनि त्यहाँ त भित्र छिरेँ मैले। दिदीहरूले भाँडा धुन लाग्नु भएको छ। अनि त्यता चाहिँ पकाउने ठाउँ छ क्या, पछाडिपट्टि पकाउने ठाउँ रहेको छ। यहाँनिर पकाउने हो अनि यतापट्टि खाने हो कि पकाउनु भएको छ। अनि
खाइयो के अरे खानालाई।
त्यो तिमी बसेपछि अरूलाई फेरि आउँछ क्या, बोलाउँदाखेरि तिम्रो पनि बिग्रिने अर्को पनि बिग्रिने हुँदो रहेछ। यता यता हेर ल।
फर्किएको घर जाने बाटो त्यही भएर चौरासी पुजाबाट फर्किएको। बिन्दबासिनी आइपुगेँ। अब चाहिँ बिन्दबासिनी आइपुगेको म चाहिँ कोठा जाँदैछु कि म हिँड्दै आएको होस् सिमपानीदेखि। आउँदा आउँदा खुट्टा दुख्यो। जानको लागि निस्केको। अब ठुलो मम्मी आउँदै हुनुहुन्छ बस पार, बाग्लुङ बस पार, अनि त्यही बाटो जाने हो। म चाहिँ रुमबाट भर्खरै हिँडेको, लाग्छ होला 10-15 मिनट त। यो चाहिँ बागलुङ बस पार्क है। मम्मी आउनुभयो अनि त्यसपछि हामी बस चढ्यौँ। अनि बस चढेर हामी के अरे बागलुङ बस पार्कबाट हरिचोकको पछि हामी धितालको बसमा चढ्यौँ। धितालको बसमा धेरै मान्छे हुनुहुन्थ्यो, चौरासीमा आएको मान्छे धेरै हुनुहुन्थ्यो धितालकै।
हामी झन् बाल्कनीमा।
अनि भिड थियो, एकदम भिड थियो के। यो चाहिँ गाडी अनि प्याक प्याक गरेर आएको हामी। यो चाहिँ के अरे उता धिताल हेम्जा जाने बाटो हो। यहाँ त ऊ त्यहाँ त पुल देखियो नि, त्यता त गएपछि लामा चौर पुगिन्छ कि। चाहिँ हामी हेम्जा आइपुग्यौँ, ट्याक्कै यो हेम्जामा हो। अनि त्यहाँ एकैछिन बस रोक्छ कि 10 मिनट चाहिँ धितालको बस रोक्छ, सबैको रोक्छ, घाचक लाचक पनि सबैको रोक्छ त्यहाँ 10 मिनट रोक्छ। बसमा एकदम मिलन चकाएपछि झनै उभिन पर्यो, केही देखिएको थिएन। अनि त्यसपछि हामी फेरि लाग्यौँ। अब एउटा भेडाबारी जाने बाटो छ अनि एउटा धितालतिर जाने बाटो छ। हामी धितालतिर उक्लिनुपर्छ, उताबाट त सिधै माथि हो धिताल जाने बाटो, त्यता चाहिँ भेडाबारी जाने बाटो है। अनि हामी चाहिँ एकछिनमा उक्लियौँ र यो अस्तामको डाँडो हो। एउटा अस्तामको डाँडोमा एकैछिनमा खला के अरे उसहरू झर्नुभयो प्यासेन्जरहरू। अनि हामी यता आउँदा त झङ्लम्मै रात पर्यो, मगामा आउँदा त झ्याङ्लम्मै रात पर्यो, हामीलाई त बेलुका भयो आउँदा। मम्मी आउनुभएको छ हाम्रो घर एक वर्ष आउनुभएको, कस्तो आँट्ने मम्मी?
एकदम रमाइलो लाग्छ। अलि राति पर्यो, उज्यालो भएको भए सबै हेर्न पर्थ्यो।
आमा खाना पाक्यो?
हजुर, खाना पाक्यो।
कस्तो रमाइलो भयो?
अँ, रमाइलो भयो।
ए ल ठिक छ,
भोलि बिहान अलि चाँडै उठेर हिमाल हेर्नुपर्छ। अहिले त खासै रात पर्यो, के हेर्नु र।
राति आइसिने यस्तो। बाई बाई साथीहरू, अरू चाहिँ अर्को पार्टमा आउनेछ, पोखरा गएको चाहिँ अर्को पार्टमा आउँछ है।